नवीन राईज्यू। म चाहिँ विशेष मेरो परिचय भन्नुपर्दाखेरि मेरो चाहिँ वार्ड नम्बर 4 खोरिया टोल हो। मेरो नाम भीम लिम्बू। म चाहिँ तपाईँको विदेशमा कार्यरत थिएँ भनौँ न। म खास यहाँ आउनुको कारण चाहिँ उहाँले भने जस्तो हर्क साम्पाङलाई केन्द्रमा पुर्याउने, यो देशको नेतृत्व पुर्याउनु पर्छ भनेर त्यो हेतु बोकेर, त्यो सङ्कल्प र जुनुन लिएर चाहिँ म यहाँनिर खास गरेर छुट्टीमा आएको, तर चुनाव भोट लाउनको लागि आएको। आजभन्दा मेरो विगतलाई हेर्नुहुन्छ भने म डाक्टर सुनिल शर्मालाई साउदीको कुनै एउटा कोठामा बसेर व्यापक सामाजिक सञ्जालबाट अभियान चलाएर जिताउने मान्छेको एउटा म पनि हो। त्यति मात्र होइन, म त्योभन्दा अगाडि विद्यार्थी कालमा म नेपाली काङ्ग्रेसका वरिपरिका यहाँ धेरै हुनुहुन्छ होला जो आस्था राख्नुहुन्छ अथवा भोट दिनुभयो। त्यतिखेर हामी यहाँनिर रमाइलोमा विद्यार्थी कालमा पनि भित्तामा लेखेको थियो कि एउटा कुरो याद अहिले सम्झिन्छु म, त्यहाँ लेखेको थियो एउटा बिपीको भनाइ अरे, यदि म नरहेको अवस्थामा तपाईँहरूलाई कुनै दुविधा उत्पन्न हुन्छ भने आफू बसेको ठाउँको एक मुठी माटो लिएर च्यातिएको धोती र पाङ्रा लगाएको गरिबलाई सोध्नुहोस्, त्यसले जे जवाब दिन्छ त्यही गर्नुहोस् भनेको छ। आज प्रत्येक जो जिम्मेवार हुँ भन्छ, जो सामाजिक अभियन्ता भन्छ, जो नेता हो भन्छ, आज प्रत्येक यो गाउँ गाउँ टोल टोलबाट च्यातिएको धोती पाङ्रा लगाएको गरिबहरूलाई सोध्ने दिन आएको छ। म त्यो कारणले भन्दैछु, किन देश डुबाइसक्यो। तपाईँ जो कोहीलाई सोध्नुहोस्, जुनसुकै विद्वान, तपाईँ आफैले आफैलाई सोध्नुहोस् देश कहाँ पुगिसक्यो, 30 खर्ब ऋणमा डुबिसकेको छ। यो अवस्थामा अब त्यो च्यातेको धोती पाङ्रा लगाएको गरिब दुखी हामी जस्ता किसान सबै आमा बुवाहरूलाई सोध्नुहोस् आफैले, अब के गर्ने त? उहाँले जान्नुहुन्न नि, हामीले सिकाउने बोल्ने हो। अब एउटै विकल्प छ, हर्क साम्पाङलाई माथि पुर्याउनै पर्छ। किन पुर्याउनु पर्छ? हर्क साम्पाङ जस्तो निष्ठावान नेता जसलाई लोभ लालच भनेको एक रुपियाँ उसको लागि केही पनि छैन। उसले के भन्छ भन्दाखेरि सबैभन्दा पहिला कुरो, जबसम्म देश र जनता गरिब रहन्छ तबसम्म नेतालाई धनी हुने, सुकिलो मुकिलो हुने छुट हुँदैन। गरिब देशको नेता बडीगार्ड लिएर 10-12 जना 15-20 जना लिएर हिँड्नु सुहाउँदैन उसलाई, त्यो नैतिकताले दिँदैन भनेको छ। किनकि यो परिवेशमा अहिले विश्वको कुनै पनि ठाउँ जानुहोस्, नेपाली भन्नुलाई अहिले यति आफैलाई लाज लाग्छ। कुनै ठाउँमा यात्रा गर्नुहोस् तपाईँहरू नेपाली भनेर त्यसलाई अलिक किसिमले अहिले अपहेलना गर्दै आइरहेको अवस्था छ। अब हामी आत्मनिर्भर बन्ने कि नबन्ने, हामी साँच्ची नै नेपाली बन्ने कि नबन्ने? हिजो वीर हाम्रा पुर्खाहरूले रचेका ती गाथाहरू, ती कथाहरू अब हामीले प्रस्तुत गर्ने कि नगर्ने, त्यो हामी युवाहरूमा अब भर परेको छ। अब म त अझै भन्छु, प्रत्येक युवाहरूलाई मासु, रक्सी, पेट्रोल के के भन्छ त्यसमा अब नबिकौँ, आफै बरु आफै खर्च गरौँ, आफै मासु खाउँ, आफै पेट्रोल लगाउँ, तर देश बनाऊ। हर्क साम्पाङ जस्तो मान्छेलाई माथि पुऱ्याउँ। तपाईँको मत तपाईँको भाग्य हो। म यहाँहरू सबैलाई भन्न चाहन्छु, तपाईँको मत भनेको तपाईँको भाग्य हो। यो चाडपर्व होइन, यो विवेकको परीक्षा हो। चुनाव भनेको निर्वाचन जब हुँदैछ यो तपाईँको भाग्यको परीक्षा हो। तपाईँले कोर्नेको यो दिन आएको छ। त्यसैले यहाँ हाम्रो यो 5 नम्बर बासी कालीकोशी होइन, कालीकोशी नै भन्छ होला, कालीकोशी सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सुध्रिनुहोस्। म अघि नै भने नि, म हो नेपाली काङ्ग्रेसलाई जिताउने मान्छे, सामाजिक सञ्जालबाट त्यो अभियान चलाउने 1-1.5 महिनासम्म मैले उसलाई त्याग दिइसकेँ, मैले दिलबाटै त्याग दिइसकेँ। किनभने अब बन्दैन देश, यो तरिकाले देश नबन्ने रहेछ, देश चुल्लुमै डुबाइसक्यो। अब एउटा निष्ठावान नेता हर्कलाई पुऱ्याउनु पर्छ भन्ने हेतुले म आएको छु भने तपाईँहरू सबैजना पनि एकपल्ट मत परिवर्तन गर्नै पर्छ। योपल्ट म अनुरोध गर्न चाहन्छु। अब जति धेरै बोले पनि यहाँ अब हामी के भन्छ, अरू पार्टी जस्तो प्रशिक्षण हुन्छ अरू पार्टीमा क्या, बोल्दाखेरि तपाईँको माइकै फुट्ने गरी बोल्छन्, वक्तृत्व कला सिकेर आएका हुन्छन्, तपाईँको घन्टी भन्छन् नि। अनि नयाँ नयाँ पार्टीहरू उनीहरूसँग केही छैन, भिजन विचार केही यस्तो सङ्घर्ष केही पनि छैन। उनीहरू वक्तृत्व कला सिकेर बोल्नु चाहिँ खुङ्खार बोल्छ है, कविता पनि लेख्छ, भाषण गर्यो भने म गगन थापाको भाषण सुन्दा बोल्दाखेरि पहिलो संविधान सभा चुनाव थियो, लाताले ढुङ्गालाई हान्दाखेरि एउटा त्यो ढुङ्गा उछिटिएर झन्डै उसको घुँडा नै खुस्कियो। त्यो हकिकत कुरा हो पत्रीमा। त्यो भाषणले देश बन्दैन। अब यो लेखेर राख्नुहोस्, बन्दैन, यो प्रमाणित चाहिँ हर्क साम्पाङले गरिदिएको छ क्या। त्यो भएको कारणले गर्दा पनि अब कामलाई हामीले विश्वास गर्नुपर्छ। तपाईँहरू सबैले दिल खोलेर मत परिवर्तन गर्नुहोस्, त्यो तपाईँको अधिकार हो, लोकतान्त्रिक अधिकार हो तपाईँको, कसैले केही बोल्न सक्दैन भन्ने म यहाँ सबैलाई म अनुरोध पनि गर्दछु। सबै यहाँ तपाईँले आफ्नो मान्छेलाई भन्ने, फोन गरेर साथीभाइलाई भन्ने, तपाईँ खुल्नु सक्नुहुन्न भने, खुलेर आउनु सक्नुहुन्न भने तपाईँ भित्रबाट अरूलाई भन्ने, आन्तरिक छलफल गर्ने गर्नुपर्छ खुलेर, किनकि यो देशको माया छ नि त हामीलाई। त्यो कारणले म यहाँ सबैलाई अनुरोध गर्दै अब मेरो यो धेरै भाषण पनि हाम्रो भाषण हुँदैन, केन्द्रबाटै भन्छ, हाम्रो संक्षिप्त कुरा हुन्छ, काम बेसी हुन्छ हाम्रो होइन।
शनिबार श्रमबार भन्ने हाम्रो चलन छ। श्रमबार अब अभियान चल्दैछ भने तपाईँहरू सुन्नु भने सबैजना उपस्थित भइदिनु होला, सबैले गर्नु होला। त्यसले एउटा सन्देश दिन्छ क्या। सानो एउटा झाडु लाउँदाखेरि पनि देश विदेशमा तपाईँलाई सन्देश गइरहेको हुन्छ। त्यसले ठुलो परिवर्तन त नहोला, तर त्यो सन्देश चाहिँ गइरहेको हुन्छ। एक दिन त्यही सन्देशले चाहिँ विश्वभरि एउटा क्रान्ति ल्याउन सक्छ। त्यसैले यो मेरो अब धेरै मेरो भनाइलाई दुई शब्द भन्नलाई यहीँ राख्दै बिदा हुन चाहन्छु। जय माटो, जय।
जय माटो।